प्रफुल्ल हुँदा र मादक पदार्थ सेवन गरेका बेला कसैलाई पनि वचन नदिनु रे। किनकि खुसी हुँदा वा मादक पदार्थ सेवन गरेका बेला मान्छे यति हौसिएको हुन्छ कि यो जे पनि कुरालाई यस भनिदिइहाल्छ, तर भोलिपल्टै त्यो यस नोमा परिणत हुन्छ। भनेको मतलब उसले पुरा गर्नै सक्दैन। त्यसैले खुसी हुँदा कसैलाई म यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर नभनिहाल्नु रे। दोस्रो, रिसाउँदा वा भनौँ रिस उठ्दा कसैलाई पनि उत्तर नदिनु रे, अर्थात् जवाब नफर्काउनु रे। एउटा भनाइ नै छ नि कि रिसमा कसले पो वेद पढ्छ र भन्ने हो। त्यस्तै तपाईँले तुरुन्तै जवाब फर्काउनु भयो भने कुनै यस्तो शब्द निस्किन्छ तपाईँको मुखबाट जसले गर्दा तपाईँलाई जीवनभर पश्चाताप वा आत्मग्लानि गर्नुपर्ने हुन सक्छ। त्यसैले भनिएको हो, रिस उठ्दा कसैलाई पनि जवाब फर्काइ नहाल्नु रे। र तेस्रो कुरा, दुःख पर्दा वा भनौँ कुनै समस्यामा पर्दा हतारमा निर्णय पनि नलिनु रे। किनकि त्यस्तो बेला जे पनि निर्णय लिन सकिन्छ रे। कहिलेकाहीँ के देखिएको छ भने यस्तो बेला लिएको निर्णय अन्तिम पनि हुने गरेका छन्। त्यसैले दुःख पर्दा हतारमा निर्णय पनि नलिनु रे। र अर्को कुरा, जब टाउकोमा जिम्मेवारी हुन्छ नि, त्यति बेला जति ठुलो जिम्मेवारी हुन्छ त्यति नै सम्हालिन पनि सक्नुपर्छ रे। किनकि जिम्मेवार व्यक्तिले धेरै कुरा सुन्नुपर्ने हुन्छ, सुन्नुपर्ने मात्रै होइन, धेरै कुरा सहनुपर्ने पनि हुन्छ। नमस्कार।